उहाँ धेरै नबोल्ने मान्छे, तर बोल्दाखेरि पनि गर्नुपर्छ भनिसकेपछि म चाहिँ आशावादी छु। अब यसपालि सरकारले विभागीय मन्त्रीहरूलाई पनि भेटेको छु।
प्रधानमन्त्रीको कुरा भइहाल्यो, मन्त्रीजीहरूको कुरा भइहाल्यो, त्यो कुरा हुँदै गर्दा तपाईँले काहीँ बोलेको मैले हेर्दै थिएँ होइन, स्रोत बिनाको सम्पत्ति त घुमाइ फिराई भ्रष्टाचार नै हो भन्ने बुझिन्छ भन्नुभएको रहेछ।
सबै हेरिराख्नु भएको
यो सन्दर्भ चाहिँ मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भयो नि,
त्यतिखेर लेखा हो त त्यो त।
तपाईँले जिब्रो काट्नुभयो होला है, यत्रो विधि सम्पत्ति हुँदो रहेछ मान्छेसँग, नेताहरूसँग भनेर।
त्यो खालको रहेछ। अनि त्यसको स्रोतहरू खुलाउनुपर्छ। म सदनमा पनि फेरि कुरा राख्छु होइन, म सदनबाट पनि बोल्छु, मेरो सामाजिक सञ्जाल अलि उ गर्दै पनि त्यहाँबाट नै बोल्ने हो र यसरी यस्ता कार्यक्रमहरूबाट पनि बोल्नुपर्छ होइन। दबाब त सरकारलाई हुन्छ।
त्यहाँ चाहिँ दुईवटा तर्क गरिरहेको छ अध्यक्षज्यू, तपाईँले संसदमा लान सक्ने भएर अहिले हाम्रा प्रधानमन्त्रीज्यू हामीसँग खासै संवाद गर्नुहुन्न, तपाईँसँग त संवाद गर्नुहुन्छ होइन, तपाईँसँग त हुन्छ नि त, त्यसकारण हाम्रो पनि आवाज लैदिनुहोस्।
उहाँ त एक्सेसेबल हुनुहुन्न
तपाईँहरूले सम्पत्ति विवरण सार्वजनिक गरेकोमा हाम्रो आपत्ति छैन, तर तपाईँहरूको त्यो सम्पत्तिको स्रोत चाहिँ स्पष्ट हुनुपर्छ, बिलिभेबल हुनुपर्छ, होइन भने तपाईँहरूमाथि पनि छानबिन हुन जरुरी छ।
हो। हो हो, यो चिज त मैले भन्दै भन्दै आएकै छु, भन्नेवाला छु।